कस्तो हो अहिले यो महाकाली र जगुडाको बहाव बढी पर्ने भएको, यो एकदम दोभान क्षेत्रमा पर्ने भएकोले हाम्रो यो समुदाय कुतियाकपर समुदाय, यसमा धेरै मान्छेहरू अहिले यो हाम्रो नेपाल सरकारले नै विज्ञप्ति जारी गरेर अहिले यो हाम्रो विपद र धेरै छ। यो हाम्रै सुदूरपश्चिममा लगभग 14,000 घर विस्थापित हुने सम्भावना भएको र यो हाम्रो एकदम जोखिम ठाउँमा भएको समुदाय जगुडा र महाकाली दुइटै नदीको दोभानमा भएको समुदाय, यसमा कटान तीव्र गतिले हुने र यो अहिले महाकालीको र जगुडा यो सिधै धारहरू सिधै गाउँमा समुदायभित्र पस्ने भएकोले यसमा अहिले यहाँका समुदायहरू धेरै त्रसित पनि भइरहेका छन्। अहिले यो जसरी भए पनि हाम्रो यो तटबन्ध गर्नुपर्ने थियो र अहिले कारणवश नभएर यो अहिले बाँसको जैविक तटबन्ध बनाइरहेका छौँ। यसमा नगरपालिकाको 3 लाख सहयोग छ, 3 लाखले हुने के हो? यसमा सङ्घ संस्थाहरू पनि जोडिँदै हुनुहुन्छ, उहाँहरूले पनि हामी सहयोग गर्छौँ भनेर आश्वासन चाहिँ दिइराख्नु भएको छ। अब यो नबनाए यो हाम्रो गाउँ नै पुरा यो कुतियाकोबर पहिला कहिल्यै नक्सामा थियो भन्ने सपना मात्रै रहने चाहिँ यस्तो अवस्था आइसकेको छ, किनभने यसले तीव्र कटान भइरहने यो काम पनि हाम्रो सुरु भइरहेको छ। अब यसमा यो सानो बजेटले हुने के हो? यत्रो ठुलो महाकालीको बेगलाई सम्हाल्न सक्ने बजेट त हुँदैन, तैपनि थोडा अरू केही भएको भए यस्तै बाँसका पनि अलि 10-12 ठाउँमा ठोक्कर हालिदिएको भए अलि राम्रो हुन्थ्यो होला। समुदायमा पनि अलि यसले भूकटान गर्न चाहिँ कम गर्थ्यो होला भन्ने लागेको थियो।